तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, फेरि पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेको प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोस्, ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ हरपल उपस्थित भइराख्नेछौँ। हाम्रा समाचार अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचारहरू सबै उत्तिकै महत्त्वपूर्ण छन्, त्यसकारणले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, किनकि हामी ताजा अपडेटका साथ हरपल उपस्थित भइराखेका छौँ। दर्शक महानुभाव, आउनुहोस् अब पहिलो तथा विशेष खबरतर्फ लागौँ। जनता समाजवादी पार्टी जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवले नेपाली काङ्ग्रेस र कम्युनिस्ट पार्टी संघीयता पक्षधर नरहेको टिप्पणी गरेका छन्। जसपाको संगठन विस्तार अभियानको उद्घाटन तथा अभिमुखीकरण कार्यक्रममा उनले यस्तो आरोप लगाएका हुन्। अध्यक्ष यादवले भने, देशमा बहुदलीय व्यवस्था स्थापना भएको करिब 34 वर्ष बितिसकेको छ। गणतन्त्र स्थापना भएको पनि करिब 15 वर्ष भइसकेको छ। संविधान घोषणा भएको पनि करिब 8 वर्ष भइसक्यो। यति समय बिते पनि संघीयतालाई कार्यान्वयन गर्न 8 वर्षमा 8वटा पनि कानुन बनेको छैन। आज प्रदेश छ तर प्रदेशको प्रहरी हस्तान्तरण छैन। सरकार छ, मुख्यमन्त्री पनि छ तर मुख्यमन्त्रीसँग प्रहरी प्रशासन र न्यायालय छैन। अध्यक्ष यादवले जोसँग प्रहरी प्रशासन हुँदैन, अदालत हुँदैन भन्दै भने कानुन कार्यान्वयन गर्ने अधिकार छैन। यस्तो हालत कसले बनायो र बनायो? कम्युनिस्ट र काङ्ग्रेसले बनाए। अध्यक्ष यादवले राजनीतिक क्षेत्रमा स्थानीय तहदेखि सङ्घीय सांसदसम्म प्रतिनिधित्व प्रणाली समावेशिता रहे पनि सरकारी सेवा, सुरक्षा निकायको संरचना र अहिले चलिरहेको राजनीतिक नियुक्तिमा एकल जातीय सर्वस्व कायम रहेको बताएका छन्। उनले यसलाई पनि समावेशी बनाउनु पर्नेमा जोड दिएका छन्। अध्यक्ष यादवले अहिले समावेशितामाथि, संघीयतामाथि प्रहार भइरहेको भन्दै बिस्तारै बिस्तारै लोकतन्त्रलाई कमजोर बनाउने काम भइरहेको आरोप लगाए। नेपाल अहिले संसारकै दरिद्र मुलुकको रूपमा गिन्ती भइरहेको उपेन्द्र यादवको भनाइ छ। दर्शक महानुभाव, त्यसैगरी यता भने 60 किलो सुन तस्करी प्रकरणमा 29 जनालाई प्रतिवादी बनाएर काठमाडौँ जिल्ला अदालतमा मुद्दा दायर भएको छ। आइतबार दायर गरिएको मुद्दामा 29 जनालाई प्रतिवादी बनाइएको जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँका जिल्ला न्यायाधीश वक्ता महेश खत्रीले जानकारी दिएका छन्। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले 50 जनालाई प्रतिवादी बनाउनु पर्ने राय पेश गरेको थियो, जसमा पक्राउ परेका 32 जना र फरार 18 जना थिए। विमानस्थल भन्सार कार्यालय बाहिरबाट साउन 2 गते स्कुटरको ब्रेक सुमा ल्याइएको सुन 60 किलो 716 ग्राम सुन समातिएको थियो। राजस्व अनुसन्धान विभागले समातेको सुन सम्बन्धमा पछि सीआईबीले अनुसन्धान गरेको थियो। दर्शक महानुभाव, त्यसैगरी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको विकल्प खोज्ने बारे पनि प्रमुख सत्ता साझेदार दल नेपाली काङ्ग्रेसभित्र दुई लाइन देखिएको छ। खास गरी संस्थापन पक्ष तत्कालै प्रधानमन्त्री प्रचण्डको विकल्प खोज्ने पक्षमा छैन। सभापति शेरबहादुर देउवाले यसबारे केही बोलेका छैनन्। उनी निकट नेताहरूले बताए अनुसार देउवा सहमति अनुरूप नै चुनावी सरकारको नेतृत्व गर्ने गरी अगाडि बढ्न चाहन्छन्। त्यस बेलासम्म उनी इमान्दारिताका साथ सहमति कार्यान्वयन गर्न चाहेका छन्। उनी निकट एक नेताका अनुसार सभापतिजी चुनावी सरकारको नेतृत्व गर्ने गरी अगाडि बढ्न चाहनुहुन्छ। अहिले सरकारको नेतृत्व गर्ने कुरामा विकल्प खोज्नु पर्छ भन्ने भनाई उहाँ वा काङ्ग्रेसको आधिकारिक धारणा होइन। यसलाई थप बल पुर्याउने अभिव्यक्ति पछिल्लो समय सभापति देउवासँग नजिकिएका भनिएका पूर्व महामन्त्री शशाङ्क कोइरालाले दिए। आइतबार मात्रै चितवन पुगेका उनले प्रधानमन्त्री प्रचण्ड असाधारण व्यक्तिको संज्ञा दिँदै भने, मेरो दृष्टिकोणले पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकार 5 वर्षसम्म जान सक्छ, मलाई त्यस्तो लाग्छ। जसै पछिल्लो समय शशाङ्क सभापति देउवासँग नजिकैको चर्चा काङ्ग्रेस वृत्तमा व्यापक छ। भनिन्छ सभापति देउवाले पार्टीको 15औं महाधिवेशनमा शशाङ्कलाई अगाडि बढाउँदैछन्। यो चर्चा व्यापक भएपछि संस्थापन इतर पक्षका नेताहरू गोठ बलियो बनाउन लागि परेका छन्। उनीहरूले तारन्तार बैठकको आयोजना समेत गरिरहेका छन्। महामन्त्री विश्वप्रकाश शर्मा, युवा नेता प्रदीप पौडेल लगायतका नेताहरूलाई समेटेर अगाडि बढ्नुपर्ने पक्षमा संस्थापन इतर पक्षका नेताहरू जुटेका छन्। संस्थापन उत्तर पक्षका 15औं महाधिवेशनमा डा शेखर कोइरालाले अगाडि बढाउने सहमति नै गरिसकेको छ। यस्तो बेलामा शशाङ्कले सभापति देउवाको पक्षमा दिएको अभिव्यक्तिलाई महत्त्वपूर्ण रूपमा हेरिएको छ। तर यता संस्थापन इतर भने तत्कालै प्रचण्डको विकल्प खोज्नुपर्ने पक्षमा उभिएको छ। यो पक्षको नेतृत्व गरिरहेका डा शेखर कोइराला र गगन कुमार थापाले सार्वजनिक रूपमै प्रधानमन्त्री प्रचण्डको विकल्प खोज्नुपर्ने अभिव्यक्ति दिन थालेका छन्। गगन थापाले त संसदमै पनि प्रधानमन्त्री प्रचण्डलाई फरक खाले चुनौतीको सामना गर्न तयार रहनु भन्दै सचेत गराएका छन्। डा शेखर कोइरालाले पनि पछिल्ला दिनहरूमा प्रधानमन्त्री प्रचण्डको विकल्प खोज्नुपर्ने बताउन थालेका छन्। यसअघि आफ्नो भाषणका क्रममा डा शेखर कोइरालाले सरकारले चाहे जस्तो काम गर्न नसकेको बताएका थिए। जनताले धेरै काम अपेक्षा गरेको तर सरकारले स्टन्टबाजमै समय खेर फालेको उनको आरोप छ। संस्थापन इतर पक्षका एक नेता आफूहरूको अडान त्यही भएको बताउँछन्। नेपाल भ्यूसँग उनले भने, डासाबले भन्नुभएको कुरा नै हाम्रो धारणा हो। सरकारले स्टन्टबाजी बाहेक केही पनि गर्न सकेको छैन। कुरा धेरै गर्यो तर काम चाहिँ केही गरेन। त्यसकारण पनि प्रचण्डको विकल्प खोज्नुपर्ने बेला आएको छ। दर्शक महानुभाव, त्यसगरी गैरी गाउँमा भएको चारजनाको सामूहिक हत्या एकजना व्यक्तिले गरेको प्रारम्भिक निष्कर्ष प्रहरीले निकालेको छ। आइतबार पक्राउ परेका एक संदिग्ध व्यक्तिले चारजनाको हत्या स्वीकार गरेको प्रहरी स्रोतले जनाएको छ। सीसीटीभी फुटेजमा देखिएका एकजना संदिग्ध व्यक्तिलाई जिल्ला प्रहरी परिसर काठमाडौँको टोलीले आइतबार पक्राउ गरेको थियो। ती व्यक्ति सामूहिक हत्या प्रकरणको मुख्य व्यक्ति हुन सक्ने प्रहरीको अनुमान थियो। तिनी व्यक्तिले आफूले हत्या गरेको स्वीकार गरेको प्रहरी स्रोतले बताएको छ। हिजो प्रहरीले घटनाको बारेमा जानकारी गराउन ट्याक्सी चढेर गएका दिपेन्द्र राईलाई नै पक्राउ गरेर अनुसन्धान थालेको थियो। आफै प्रहरी कार्यालय पुगेका राई हत्यामा संलग्न नभएको प्रारम्भिक अनुसन्धान निष्कर्षमा निस्किएको छ। दिव्य फर्निचर मिलमा दोलखाका 55 वर्षीय कुमार भुजेल, उनकी श्रीमती करिब 50 वर्षीय अम्बिका भुजेल र आमा सुमित्रा भुजेल साथै मोरङका 19 वर्षका नवीन राईको शुक्रबार राति विवश रूपमा हत्या भएको हो। कुमार दिव्य फर्निचर मिलका सुरक्षा गार्ड हुन्। मिलभित्र धारिलो हतियार प्रहार गरी हत्या गरेको अवस्थामा शनिबार बिहान चारजनाको शव फेला परेको थियो। शुक्रबार राति 11:55 बजे सो मिलभित्र चारवटा शव फेला परेको हो। दर्शक महानुभाव, त्यसगरी प्रतिनिधि सभा सदस्य एवं नेपाली काङ्ग्रेसका पूर्व उपसभापति विमलेन्द्र निधिले नेपाली काङ्ग्रेस र एमाले मिलेर सरकार बनाउने हल्लामा कुनै पनि सत्यता नभएको बताएका छन्। आइतबार जनकपुर धाममा आयोजना गरेको पत्रकार सम्मेलनमा नेता निधिले गठबन्धनको सरकार 5 वर्ष चल्नेमा कुनै शङ्का समेत नरहेको बताएका हुन्। अहिलेको गठबन्धनको सरकार 5 वर्ष चल्छ, त्यसमा कुनै दुविधा नराखे हुन्छ। निधिले भने, पहिलो चरणमा प्रचण्डजी, त्यसपछि माधवजी र अन्तिम चरणमा शेरबहादुर देउवाजीले नेतृत्व गर्ने पूर्व सहमति नै छ। त्यसअनुसार सरकारको नेतृत्व परिवर्तन भए पनि गठबन्धनमा हेरफेरको सम्भावना नरहेको नेता निधिले बताए। पूर्व उपप्रधानमन्त्री एवं गृहमन्त्री समेत रहेका निधिले नेतृत्व फेरिए पनि गठबन्धनको सरकार रहिरहने बताएका छन्। निधिले सहमति अनुसार सरकारको नेतृत्व फेरिए पनि राजनीतिक स्थायित्वका लागि अहिलेको संसद 5 वर्ष चल्नुपर्नेमा आफूहरू प्रष्ट रहेको स्पष्ट पारेका छन्। निधिले राष्ट्रपति रामचन्द्र पौडेल आगामी असोज 8 गते जनकपुर धाम आउन लागेको पत्रकार सम्मेलनमा जानकारी गराए। जानकी मन्दिरमा पूजा अर्चना गर्न राष्ट्रपति पौडेल जनकपुर धाम आउन लागेको निधिको भनाइ छ। यसअघि राष्ट्रपति पौडेलको जनकपुर भ्रमण मौसमको खराबीका कारण स्थगित भएको थियो। असोज 8 गते जनकपुर आउने तय भएको छ। निधिले भने, जनकपुर धाममा उहाँको नागरिक अभिनन्दन होस् भन्ने मेरो आग्रह छ। नागरिकता विधेयक प्रमाणीकरण गरेर लामो समयदेखि रहेको नागरिकता समस्या समाधान गर्न सहयोग गरेकाले पनि जनकपुरमा राष्ट्रपतिको नागरिक अभिनन्दन हुनुपर्ने नेता निधिको भनाइ छ। नेता निधिले जनकपुर धाममा निर्माण हुन लागेको राम जानकी स्टेडियम देशकै सबैभन्दा ठूलो र अन्तर्राष्ट्रिय स्तरको बनोस् भन्नेमा आफ्नो चाहना रहेको बताएका छन्। दर्शक महानुभाव, त्यसगरी संविधान सभाबाट नयाँ संविधान जारी भएको दिनको सम्झनामा सरकारले हरेक वर्ष असोज 3 गते संविधान दिवस मनाउँदै आइरहेको छ। नेपाली जनताको त्याग, बलिदान, सङ्घर्ष र 7 दशक लामो पर्खाइपछि संविधान सभाबाट जारी भएको नयाँ संविधानको सम्झनामा 2072 सालदेखि सरकारले हरेक वर्ष असोज 3 गते भव्य रूपमा संविधान दिवस मनाउँदै आएको थियो। संविधान दिवसको पूर्व सन्ध्यामा संविधान सभाका अध्यक्ष तथा पूर्व सभामुख सुभाष चन्द्र नेमाङको आकस्मिक निधन भएको छ। तत्कालीन संविधान सभाका अध्यक्ष, पूर्व सभामुख नेता नेकपा एमालेका उपाध्यक्ष समेत रहेका संसदीय दलका उपनेता समेत रहेका सुभाष चन्द्र नेमाङलाई धेरैले संविधानका पिताको रूपमा चित्रण गरेका थिए। हुन पनि सँगै लोकतान्त्रिक गणतन्त्रात्मक संविधान निर्माणमा उनको महत्त्वपूर्ण भूमिका रहेको छ। संविधान सभाबाट जननिर्वाचित प्रतिनिधि सभा जनप्रतिनिधि मार्फत आफ्ना हक र अधिकार समेटेको संविधान जारी होस् भन्ने नेपाली जनताको आकांक्षा र चाहनालाई सम्बोधन गर्दै 2072 असोज 3 गते संविधान सभाबाट नयाँ संविधान जारी गराउने कालमा काममा तत्कालीन संविधान सभाका अध्यक्षको हैसियतमा नेमाङको भूमिका अत्यन्तै महत्त्वपूर्ण रहेको थियो। शालीन र भद्र नेताका रूपमा चिनिने नेमाङ आफ्नो राजनीतिक जीवनमा संविधान सभाका अध्यक्ष र सभामुखदेखि कानुन न्याय तथा संसदीय व्यवस्था मन्त्री, सामान्य प्रशासन मन्त्री र संसदको सार्वजनिक लेखा समितिको सभापति समेत भएका थिए। 2062-63 को जनआन्दोलनपछि पुनर्स्थापित संसदमा सभामुख र पहिलो तथा दोस्रो संविधान सभामा अध्यक्षको रूपमा नेमाङले नेतृत्वदायी र अनुकीकरण भूमिका निर्वाह गरेका थिए। संविधान निर्माण गर्ने बेलामा विभिन्न असहमत पक्ष र विषयवस्तुमा छलफल र संवादको माध्यमबाट सहमतिमा पुग्नुपर्छ भन्ने तर्क अगाडि सार्ने नेमाङले दलहरूलाई एकै ठाउँ राखेर असहमतिका बुँदाहरूमा सहमति जुटाउन निरन्तर प्रयास गरेका थिए। संविधान निर्माणकै क्रममा न्याय प्रणाली, नागरिकता, राज्यको शासकीय स्वरूप, निर्वाचन क्षेत्र निर्धारणको मापदण्ड लगायतमा नेमाङले मध्यमार्गी र वैज्ञानिक बाटोबाट अगाडि बढ्न दलहरूलाई सुझाव दिएका थिए। उनकै दृढ र सङ्कल्प समन्वयकारी नेतृत्वका कारण नयाँ संविधान जारी हुन सम्भव भएको सबै राजनीतिक दल र तिनका नेताहरूले स्वीकार गरेका छन्।